अब फेरि प्रचण्डले बालेन सरकार ढाल्ने रे। हिजो प्रचण्डले भन्नुभयो, हेर्दै जानुहोला, अब हामी केही समयमै भ्रष्टाचार विरुद्ध आन्दोलन गर्छौँ र बालेन सरकारलाई ढाल्छौँ भनेर। जो प्रचण्ड त्यही व्यक्ति हुन् जसलाई अहिले भ्रष्टाचारमै यो बालेन सरकारले जेल हाल्न खोज्दैछ, उसैले भ्रष्टाचार विरुद्धको आन्दोलन गर्ने रे, बालेन सरकारलाई ढाल्ने रे। कसरी लिनुभयो तपाईँ?
यिनीहरू व्यक्तिगत रूपले अत्तालिएका छन् प्रचण्डहरू, होइन? ओली चाहिँ शान्त देखिन्छन्। मलाई के लाग्छ भने यो वाम गठबन्धनको नेतृत्व प्रचण्डले लिन खोजेको थियो क्यारे, होइन? तर चाइनिजहरूले विश्वास नगरेको जस्तो लाग्छ, किनभने अधिकांश कम्युनिस्टहरू प्रचण्डपट्टि जान मानेको छैन जस्तो लाग्छ अस्तिको त्यो चारजनाको भेलाले। अब त्यो अवस्था भयो भनेदेखि त उनलाई त अप्ठ्यारो पर्छ। एउटा कुरा त्यो। अर्को कुरा के छ भनेदेखि भ्रष्टाचारको कुराले त यो सरकार ढल्दैन, तर के छ भनेदेखि अब यो सरकारलाई बहाना चल्दैन क्या। किन चल्दैन भन्ने हो भनेदेखि 100 दिनमा हामी उथल पुथल गरिदिन्छौँ भनेको हो कि होइन यिनीहरूले? अब यिनीहरू 5 वर्षभित्र भन्न थाले। मान्छेलाई त आन्दोलन गर्ने बेलामा 26 घन्टामा उलटपुलट गर्ने, दिने बेलामा चाहिँ 5 वर्ष पर्खाउने भनेपछि त पुरानै सिस्टम भयो। यो सरकारको, यो पार्टीको तागत भनेको जनताको विश्वास हो।
हो।
त्यो टुट्दै जान्छ बिस्तारी बिस्तारी। टुट्यो भनेदेखि यिनीहरूसँग न सङ्गठन छ, न भुइँमा यिनीहरूको लिङ्क छ।
जस्तो प्रचण्डले केपी ओलीहरूसँग जुन वाम गठबन्धन गर्न खोजेको थियो त्यो प्रयास असफल भइसकेपछि हिजो ओलीलाई पनि गाली गरे नि त प्रचण्डले त, जति अहिले मलाई जेल हाल्नको लागि बालेनले प्रयास गरेको छ त्योभन्दा धेरै गुणा माथि ओलीले मलाई प्रयास गरेको थियो, ओलीको लेभलमा त अझै बालेन पुगिसकेका छैन भन्नुभएको थियो नि। अनि त्यो चाहिँ अहिले यो वाम गठबन्धन चाहिँ असम्भव भएर चाहिँ त्यो भने हो उहाँले।
होइन, चाइनाले पत्याएन प्रचण्डलाई। प्रचण्डले अस्ति त्यहाँ विद्याजीको नेतृत्वमा जाउँ भनेको भए त्यो एउटा सम्भव हुन्थ्यो।
सम्भव हुन्थ्यो,
त्यो भन्न सकेनन्। त्यो नभनेपछि ओलीजीले मौका पाइहाले। उनले एमाले नै सबैभन्दा दह्रो कम्युनिस्ट सङ्गठन भएको हुनाले एमालेकै नेतृत्वमा सङ्गठन हुनुपर्छ भन्ने कुरा गरिदिइसकेपछि विद्याजीको नाम त कसैले पनि लिएन, न झलनाथले लिन सके न माधवले लिने, नलिएपछि इभन प्रचण्डले पनि नलिएपछि ओलीलाई एउटा तागत भयो र त्यहाँ विद्याजी पनि कमजोर पर्न गइन् क्या। त्यसले के देख्यो चाइनालाई भनेदेखि ओली मात्रै एउटा यस्तो नेता रहेछ जसले गरिदिँदाखेरि भोलि स्वतन्त्र पार्टीसँग चाहिँ सहकार्य गर्नु पर्यो भनेदेखि उनले नेतृत्व गर्छ भनेर त्यो देखेर मलाई लाग्छ यो कुरा प्रचण्डले बुझेपछि मेरो अब ओलीको अन्डरमा या एमालेको अन्डरमा मैले पार्टी नबिलाइकन हुँदैन भनेपछि उनी बौलाएको।
अब अहिले आत्तिएको कारण के हो प्रचण्ड? जेल जाने कुराले आत्तिएको हो कि अब पार्टी
जेल जाने होइन, उनले अझै घुर्की लाउँदैछन्, मलाई नै नेतृत्व देऊ भन्न खोजेको हो। त्यो अब पाउँदा पनि पाउँदैनन्। अब साह्रै न्यु खोजेर वाम एकता र यो स्वतन्त्र पार्टी दुईटाको गठबन्धन त सरकारको गठबन्धन नभनौँ, तर एक अर्काको सहकार्य गर्नेमा अगर प्रचण्ड बाधक भए भने चाहिँ बालेन सरकारले नै प्रचण्डलाई जेल हाल्छ।
जेल हाल्छ प्रचण्डलाई?
प्रचण्डलाई जेल, बाधा त हटाउनु पर्यो नि।
अनि बालेन सरकारले फेरि बाधा किन हटाइदिने? उनीहरूको कम्युनिस्टको बिचको बाधा बालेन सरकारले किन हटाइदिने?
यो त चाइना र अमेरिका मिलेर भारतलाई कमजोर गर्ने अहिलेको यो राजनीति, भू राजनीतिले त्यो खेल्दैछ नि त।
ए, त्यो तरिकाले अगाडि बढिरह अहिले।
त्यो त अस्ति पनि म भन्दैछु नि त।
ए, भनेपछि प्रचण्डलाई हटाएर भए पनि कम्युनिस्टलाई चाहिँ एक गर्न खोजिएको छ अहिले चाइनाले।
हो हो,
त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको नि हात छ,
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई साथ दिएर मोदी सरकारलाई अप्ठ्यारो पार्ने हो।
सहयोग छ त्यसकोमा। होइन, कम्युनिस्टलाई किन बलियो बनाउनु पर्यो क्या? राष्ट्रिय स्वतन्त्र पार्टी आफै बलियो भए भइहाल्यो नि, अनि तिनीहरूलाई एकता गराएपछि त बलियो होइन र?
बलियो पारेको होइन, अमेरिकाले एक्लैले सकेन नि त, उसलाई चाइनासँगको साथ नलिकन मोदीलाई कमजोर पार्न सकेन
भनेको राष्ट्रिय स्वतन्त्र पार्टी अमेरिका, कम्युनिस्ट चाइना, त्यो दुईटा मिलाएर चाहिँ भारतलाई कमजोर बनाउने खेल हो यो मोदीलाई।
चाइना, त्यो मोदीलाई होइन, किनभने अहिले मोदीलाई फकाउँदा, लोभ दिँदा, जे दिँदा पनि मोदी मानेको छैन होइन। मोदीले आफ्नै गठबन्धन गरिसक्यो, अस्ति जापानसँग सम्झौता गरिसक्यो इन्डो पेसिफिकको सुरक्षाको लागि। चाइना उनीहरूले त डिक्लेयरै गरिरहेको छ त, चाइनाको विस्तारवादी नीतिलाई काउन्टर गर्नको लागि इन्डो पेसिफिकमा हाम्रो डिफेन्स सम्झौता छ भनेर त उनीहरूले त डिक्लेयरै गरेको छ। अब यहाँ मान्छेहरू बुद्धिजीवीहरू के भन्छ भने भू राजनीतिले खेलेको छैन भन्छ होइन। भू राजनीतिले किन खेल्दैन भनेर यिनीहरू भन्छन् भनेदेखि उनीहरूलाई पनि यो सरकारबाट केही न केही लिने मनसाय होला। नभएदेखि स्पष्ट देखिएको छ चाइना र अमेरिका मिलेर भारतलाई कमजोर पार्ने, किनभने अहिले सबै डिफेन्सको उत्पादन फ्याक्ट्रीहरू जापानले पनि भारतमा लगाउने भयो, युरोपका पनि भारतमै लगाउने भयो। अहिले ब्राजिलले दुनियाँको सबैभन्दा ठुलो ट्रान्सपोर्ट प्लेनको चाहिँ फ्याक्ट्री भारतमा लगाउने भनेर उनीहरूले प्रस्ताव दिएको छ। त्यो हुने बित्तिकै भारत, रसिया र जापान र इजरायल प्लस युरोपहरूको यहाँ अनुसन्धान गर्ने, एक्सपेरिमेन्ट गर्ने, आविष्कार गर्ने, यहाँ रिसर्च गर्ने सेन्टर बन्यो भनेदेखि त अमेरिकाले र चाइनाले भेट्दैन नि। त्यो हुने बित्तिकै ग्लोबल साउथ पनि उनीहरूलाई साथ दिन कर लाग्छ। त्यसको डर हो क्या, चाइनालाई पनि डर हो, अमेरिकालाई पनि। त्यो डरले चाइना र अमेरिकालाई मिलाएको छ।
त्यो त भू राजनीतिको कुरा हिजो प्रचण्डले भन्नुभएको थियो नि, भदौ 24 र 25 गते त हामी कसरी बाँच्यौँ भनेर म आफै अचम्ममा परिराखेका छौँ, म बचेँ कसरी भनेर मलाई अचम्म लागिराखेको छ। त्यो बेलामा न हामीलाई कार्यकर्ताले बचायो न कसैले बचायो, हामीलाई कसैले बचाएको हो भने त्यो भू राजनीतिले बचायो भन्नुभएको छ। कसले बचायो त्यो?
त्यो भू राजनीतिले बचाएको त भनिहाल्यो नि त, भू राजनीति अमेरिका हो नि, अनि को हो त?
त्यो भू राजनीति को हो? ए अमेरिकाले नै बचायो भने हो? हामीले देखेको त सेनाले बचाएको देखेको हो।
त सेनालाई परिचालन के अरे त्यो अवस्थामा पुर्याउने नै अमेरिका हो नि। मैले त सुरुमै भनेको, भाइ त म कहाँमा डेली आउनुहुन्छ, जुन दिन सेनाले चाहिँ एउटा प्रेस कन्फरेन्स गरेर सर्वोच्चको प्रधान न्यायाधीश राउजीलाई गलत भनेर के अरे बालेनलाई सही भनिदिने बित्तिकै मैले भनेको थिएँ नि अमेरिकन प्रेसरमा पर्यो, अहिले अमेरिकन प्रेसरमा परेर अहिले सेनाले पनि साथ दिएको छ यो आन्दोलनलाई भनेर त मैले त्यतिखेरै भनेको हो नि त।
बालेनलाई सही भन्नु।
त्यो उसलाई कहाँ राखेको थियो? सबैलाई सेनाले आफ्नो सुख सुरक्षामा राखेको, जे भने पनि हुन्छ होइन।
हो हो हो, नियन्त्रणमा सुरक्षामा जिम्मा भने।
उसलाई ओलीलाई सुपारी टार लग्यो, यिनलाई हेडक्वार्टरमै राख्यो या सिंहदरबारमा राख्यो भन्छ, हो कि होइन? शेरबहादुरलाई लगेर आर्मी हस्पिटलमा राख्यो, हो कि? उनलाई के अरे राष्ट्रपतिलाई लगेर लक्ष्मी निवास भनेको अगाडिपट्टि त्यो प्याराट्रुपर्सहरूको हेडक्वार्टरमा त्यहाँ राख्यो। अनि सबै गर्ने त सेनै हो नि त। अब अहिले के भयो भनेदेखि त्यही अमेरिका र चाइना मिल्दाखेरि यिनले अस्ति भदौ के अरे त्यो मदन भण्डारीजीको 75औँ जन्म जयन्तीको जुन फङ्सन गरेको थियो त्यो के थियो भनेदेखि वाम एकताको, वाम गठबन्धनको चाहिँ नेतृत्व कसले लिने भन्ने कुरा थियो।
त्यसमा एमालेको नेतृत्वमा जाने भन्ने स्पष्ट देखेपछि अनि उनी बौलाएको हो नि त।
त्यहाँ सहमति नजुटेर नै अहिले छटपटिया प्रचण्ड,
सहमति यिनीहरूको चाइना र अमेरिका जुटिसकेको छ, यहाँको मेन प्यादा को हो भन्ने कुरामा मात्रै हो, बस त्यति मात्रै हो।
यहाँ फ्याङ्टाहरूको मात्रै नजुटे। अब यो सरकारमा को गृहमन्त्री सुदन गुरुङ अहिले देशव्यापी दौडामा हिँडिराख्नु भएको छ। सुदन गुरुङको एक्सनको अहिले यतिखेर निकै प्रशंसा चर्चा भइराखेको छ। उता धरानतिर गएर बीपी अस्पतालतिर पनि सुदन गुरुङले अब त्यहाँको सबै छानबिन गर्छु, सम्पत्ति शुद्धिकरण पनि भनिदिए र त्यहाँतिर गएर प्रहरी कर्मचारीहरू सबैलाई निर्देशन दिए, तपाईँहरू के अरे सेवाग्राही जनता तपाईँहरू बाटामा दौडेर आउने होइन, तपाईँहरू चाहिँ जनता बाटामा दौडेर जानुपर्ने वातावरण बनाउनु भन्ने किसिमले निर्देशन दिए। र हिजो सुदन गुरुङले अर्को एउटा निर्देशन के दिएछ भने एयरपोर्टमा अध्यागमनका सबै कर्मचारीहरूले अनिवार्य रूपमा ढाका टोपी लगाएर बस्नुपर्ने। यसपछि अहिले सुदन गुरुङको निकै प्रशंसा भइरहेछ। कसरी लिनुभएको छ तपाईँले?
कर्मचारीलाई उर्दी लगाउनेले आफ्नो प्रधानमन्त्रीलाई लगाउनु नि हो कि होइन? नेपालीको सानै नेपाली टोपी हो, हाम्रो प्रधानमन्त्री लगाउँदैन नि त।
हो हो हो।
अनि बालेनले कुन नैतिकताले चाहिँ कर्मचारीलाई लगा भन्छ?
सुदनले भने नि
ए सुदनले हो कि होइन? कुन नैतिकताले भन्छ?
नैतिकता के चाहियो र भने मन्त्रीको आदेश नमान्ने कुरो भएन कर्मचारीले।
होइन होइन, म भाइलाई बताउँछु, राजा महेन्द्रको पालामा नेपाली टोपी नलगाइकन सिंहदरबार छिर्न पाइँदैन थियो। त्यस बेलामा त्यो पश्चिम ढोका मात्रै थियो क्या, त्यो पृथ्वीनारायण शाहको शालिग भएको ढोका मात्रै थियो।
हो हो।
त्यहाँ भाइले हेर्नु भित्तामा खोपी जस्तो थियो क्या त्यहाँ नेपाली टोपीको पसल थापेको हुन्थ्यो त्यहाँ है।
ए ए
जस्तो अब हामी गयौँ टोपी छैन भने त्यहीँ किन्यो लगायो, नभए भित्र छिर्नै दिँदैन थियो, के पास हो त्यो चाहिँ होइन, छिर्नै दिँदैन थियो।
अह पास जस्तो। अह अह अह
त्यस्तै अगर त्यो गरेको हो भने उनले त टोपी लगाउँछन् सुदनले चाहिँ है, बालेनलाई लगाउन लाउनु, सदन छिर्दाखेरि बिना टोपी कुनै पनि सांसद छिर्न नपाउनु, कानुन त आफूमाथि लगाउनु पर्छ नि। त्यो लगाउन सक्यो भने त्यो चाहिँ राष्ट्रभक्ति कदम हो त्यो है। म त देशको प्रधानमन्त्रीले राष्ट्रिय पोसाक लगाउनुपर्छ, देश झल्किने पोसाक लगाउनुपर्छ। भाइहरूले हेर्नु नि, कहिले मोदीले सुट लगाएको देख्नु भएको छ? जवाहरलाल नेहरूले अफिसियल सार्वजनिक फङ्सनमा कहिले सुट लगाएनन्, खद्दरको चुडीदार सुरुवाल र कुर्ता लगाउँथे। उनी त पढेकै बेलायतमा त्यहाँ सुटै लगाएर पढेका हुन् नि त होइन, उनी सक्दैन नि त। त्यस कारणले त्यो एउटा राष्ट्रियता झल्काउने एउटा चिन्ह हो क्या। त्यो चाहिँ उनले गरेको छ भने आफ्नो मन्त्रालय के अरे क्याबिनेटमा पनि त्यो प्रस्ताव राखेर पास गराउनु त्यो चाहिँ राम्रो कुरा हो।
अहिले यो सुदन गुरुङको यो फटाफट एक्सनलाई तपाईँले कसरी हेर्नु भएको छ? देशव्यापी रूपमा दौडी हिँड्नु भएको छ।
जति एक्सन गरे पनि नि अब के छ भने अब जनताले रिलिफ खोज्छ, जे जे वादा गरेको छ। अब 75 लाखले आफ्नो बचत खोज्छ, जुन बचत जम्मा गरेको त्यो सहकारीमा त्यो खोज्छ, किसानले मल खोज्छ। अब सरकारले एउटा सूचना चाहिँ जारी गरेको छ, व्यापारीहरूलाई सामान सस्तो गरिदेऊ, डिजल को भाउ घट्यो, पेट्रोलको भाउ घट्यो भनेर। त्यसरी हुँदैन, सरकारले कन्ट्रोल गर्नुपर्छ। त्यसको मतलब यो सरकार अझै पनि बिचौलिया र व्यापारीको चङ्गुलबाट बाहिर निक्लिन सकेका छैन। एउटा आफ्नो उही खाना पूर्ति गरे जस्तो मैले भन्दै अब टेरेन त के गरौँ भन्ने त्यो होइन नि। उसले सरकारले यो चिजको दाम यति हुनुपर्छ, यति घट्नुपर्छ, यति पर्सेन्टले घट्नुपर्छ भनेर एउटा उर्दी जारी गर्नुपर्छ। र जनताले जस्तो अहिले 3000 रुपियाँमा अगर एक बोरा चामल पाउँछ भने 10% घटाएको छ भने 300 रुपियाँ कम दिने गरिकन जनताले त्यहाँ बाँच्न सक्नु पर्यो, त्यो गर्न सक्नुपर्छ सरकारले। त्यो सरकारले गर्न सकेका छैन।
सुदन गुरुङको यो एक्सनले केही उपलब्धि हुनेवाला छैन भनेपछि।
होइन, इन जेनरल गर्नुपर्छ क्या, धरान मात्रै एउटा सहर त होइन।
होइन, अस्ति मधेस जानुभयो, अहिले कोशीको सबै ठाउँमा दौडी हिँड्नु भएको छ, धरान मात्रै होइन, उहाँ मोरङ पनि जानुभएको छ, यता अन्त अन्त विराटनगर सबै ठाउँ जानुभएको छ नि उहाँ।
होइन, क्याबिनेट डिसिजन गर्ने होइन, सबै ठाउँमा त्यो निर्णय पठाउने, सबै अफिसमा सिसिटिभी, अहिले त सडक सडकमा सिसिटिभी छ, त्यहीँबाट बोल्न लगाउने, जसले जसको सेवा गर्न सक्दैनन्, के अरे ऊ के अरे दिन सक्दैनन्, सहयोग सहुलियत दिन सक्दैनन्, तिनीहरूको उजुरी लिने नि, एउटा बेग्लै सेल राखिदिने, त्यसको तुरन्तै रियाक्सन गर्ने।
त्यो अवस्थामा पुगिसकेका छैन क्या नेपालमा, त्यो सबैले भने मान्ने अनुसारले त्यो विधिमा चलिसकेका छैन नि त अहिले तत्कालै।
होइन, त्यो अभ्यास नगरेको हुनाले त्यो भएको। अस्ति सोसल मिडियाले तपाईँलाई आन्दोलन सोसल मिडियाले सञ्चालन गर्यो, केही घन्टामा नै देशव्यापी मोबिलाइजेसन भयो 24 गते, हो कि होइन? 23 गतेको रियाक्सन केही घन्टाभित्र देशव्यापी त्यसको के अरे अर्गनाइजेसन भयो नि त, हो कि होइन?
हो हो हो।
त्यो केही घन्टाभित्र एकैचोटि एकै दिन आन्दोलन भयो, त्यसैले त केही घन्टामा के अरे सरकार पल्टियो नि त। त्यो गर्न सक्ने फागुन 21 गतेको चुनावमा सबै सोसल मिडियाले नै यिनीहरूले प्रचार गरे, सोसल मिडियालाई नै यिनीहरूले उपयोग गरेर आफ्नो जे थियो के अरे घोषणापत्र थियो, के के गर्छु 100 दिनमा के गर्छु भनेर जुन बाचा थियो त्यो त सबै सोसल मिडियाबाटै भएको नि। यसपालि पम्पलेट सम्पलेट या त्यस्ता कागजहरू केही देखेनौँ नि हामीले, ब्यानर देखेनौँ, इभन प्रचार देखेनौँ, हो कि होइन?
छैन। हो हो हो।
म त 80 वर्षदेखि हेरेर राखेको छु नि यहाँको चुनाव त, हो कि होइन?
चुनाव।
त त्यो नदेखेपछि अहिले सबै चिज सोसल मिडिया र तपाईँले इन्टरनेटबाट गर्न सक्नुहुन्छ भने त्यो बानी परिसकेको छ, तपाईँहरूले युज नगरेको हो। अगर सोसल मिडियासँगको कनेक्सन अगर जनताको सँग नहुँदो हो त 21 गते फागुनको चुनावको त्यो रिजल्टै हुने थिएन।
अब केही दिनभित्रमा अख्तियारले झ्यापका झ्याप पूर्व प्रधानमन्त्रीहरूलाई समातेर जेलमा हाल्यो भने अचम्म मान्न पर्दैन भन्ने कुरा आएको छ अहिले। जुन किसिमले अहिले अस्ति केही समय अगाडि बालेन शाहले अख्तियारको प्रमुखलाई ल्याएर धम्क्याएको भन्ने कुरा पनि आएको थियो। अहिले अख्तियारमा खटिएका प्रहरीको फौज नै अहिले परिवर्तन भएको छ। जुन डिआइजीको नेतृत्वमा थियो त्यहाँ प्रहरीको फौज, त्यो सबै अहिले फेरिएको छ, परिवर्तन भएको छ। मुद्दा चलाउनको लागि भनेर तयारी गर्दै गर्दा, अख्तियारले तयारी गर्दै गर्दा त्यहाँको सूचना नै बाहिरिएपछि अनुसन्धानमा असहज भएको भन्ने फिल गरिसकेपछि यतिखेर त्यहाँको प्रहरी फौज नै परिवर्तन गरेर अब गोप्य रूपमा त्यहाँको अनुसन्धान गरेर उनीहरूलाई भटाभट जेल हाल्ने तयारीमा छ अहिले अब अख्तियार। कसरी लिनुभएको छ तपाईँले?
होइन, यो 100 दिन पर्खिनै नपर्ने। 100 दिनमा चाहेको भए 100वटा कानुन बनाइसक्ने थिए, 100वटा प्रोजेक्टको काम सुरु गरिसक्ने थिए, त्यो त गरेन नि यो सरकारले, हो कि होइन?
छैन।
अब यो 100 दिनमा 100वटा कानुन फेरिदिएको भए, 100 दिनमा 100वटा प्रोजेक्ट अगाडि बढाइदिएको भए कमसेकम पनि त्यसको लागि बजेट, त्यसको लागि टेन्डर गरिदिएको भए सबै जनता विश्वस्त हुने थिए। तर त्यो नगरिदिँदाखेरि अब जनताले के गर्ने भयो भने तिमीहरूले 100 दिन खेर फाल्यौ, अब हामीलाई तुरन्त देऊ। यो 100 दिनमा 75 लाख बचतकर्ताको पैसा दिन सक्ने थिए, हामी त्यही विषयमा कुरा गर्दैछौँ। यो 100 दिनमा अहिले किसानको घर घरमा मल पुगिसक्ने थियो। यो 100 दिनको बिचमा कम्तीमा पनि नयाँ कामहरूको सुरुवात हुने थियो। पुरानो 60 अरबभन्दा कम छैन अरे के अरे ठेकेदारको भुक्तानी गर्न। अहिले नेभिल ब्याङ्क कि कुन चाहिँ ब्याङ्कले एउटा सूचना निकालेको छ, यो भुक्तानी नहुँदा समयमा काम सुचारू नहुँदा, काम रोकिँदा चाहिँ ब्याङ्कमा उनीहरूको चाहिँ के अरे मनीको ट्रान्जेक्सनमा असर परेको छ अरे, नन पर्फर्मिङ लोन भयो अरे। किनभनेदेखि लोनको पेमेन्ट भएन, ब्याङ्कमा उनीहरूले ठेकेदारले दिएको चेकहरू बाउन्स हुन थाल्यो, किनभने काम गरेछ पेमेन्ट हुन्छ भनेर मान्छेले त्यो पेमेन्ट चेक काटेको हुन्छ, अर्कोले सामान दिएको हुन्छ र सबैतिर अहिले पैसा ब्लक भएको छ ठेकेदारले पैसा नपाउँदाखेरि।
हो।
यो सबै चिज त उनीहरूले हटाउन सक्थ्यो नि त। 100 दिन, 100 दिनमा सबै चिज गरेर ल 100 दिनदेखि काम गरौँ भनेर हुन्थ्यो नि त। अहिले 75 लाखमा तपाईँको 1714 जनाले मात्रै पैसा पाएको छ, हो कि होइन?
हो।
यो एक्सर्साइज गरेर मैले भनेको जस्तो त्यो ऋणीहरूको जस जसको सम्पत्ति राखेर ऋण लिएका छन् सहकारीबाट, तिनीहरूलाई सहुलियत दिएर तिनीहरू त्यही सम्पत्तिको अगेन्स्टमा राष्ट्र ब्याङ्कसँग चाहिँ सञ्चितबाट 2 खरब रुपियाँ ऋण लिएर त्यही ब्याज तिनै ऋणीहरूलाई बुकाइदिएको भएदेखि उनीहरू मान्न तयार थियो नि त। अनि 75 लाखले पैसा पाउँथ्यो। अब यो गर्नु पर्यो भने पनि अझ पनि 15 दिन टाइम लाग्छ, हो कि होइन?
हो।
त्यो किन यो टाइम वेस्ट गरेको, किन टाइम यिनीहरूले वेस्ट गर्यो भने पार्टीलाई आफू बलियो बनाउनु थियो, पार्टीलाई शक्ति सञ्चय गर्नु थियो। अब शक्ति सञ्चय गरेको छ भनौँ भने भोलि यिनीहरूले राहत दिन सकेन, डेलिभरी दिन सकेन भनेदेखि त्यो यिनीहरूकोमा आएको भिड त्यो अर्को पार्टीमा जान्छ, फेरि कङ्ग्रेसमा जान बेर छैन। त्यो चिज यिनीहरूले बुझेको छैन। अघि
बरु कङ्ग्रेसमा त जाँदैन, बरु हर्कको पार्टीमा जाला, कङ्ग्रेसमा चाहिँ जाने छेड छैन।
होइन, जाने भनेको एउटा डेमोक्रेटिक पार्टीमा हो। अघि हर्कले कति ढोका खोल्छन् होइन, एउटा झ्याल मात्रै खोलेर त्यही झ्यालबाट पस भन्दाखेरि त एक एकजना मात्रै पस्ने भयो, कम्पाउन्डै खोलिदियो भने देशै पस्छ। त्यो चिज ए साँच्ची हर्कको नाम लिँदाखेरि त्यो चिज हर्कको अहिले इन्टरभ्यू तपाईँले अस्ति लिनुभयो क्या अरे हिजो होइन, त्यसमा पनि झल्किँदैन होइन।
हिजो।
भाइले एउटा प्रश्न सोधेको थियो, सबैले यो राईको पार्टी हो भनेर, राईको पार्टी त होइन भने, तर राईको मात्रै डिक्टेसन चल्छ भनेर पनि उनले त्यो चिज त स्वीकारेन नि।
हो।
म बाहेक अरूले भनेको चल्दैन टाइपको उनले दिए। तर तपाईँलाई चाहिँ एउटा म बधाई दिन्छु, अघि सुरुमै दिन खोजेको थिएँ, आज यो फुटबल हेरेर निन्द्रा लागिरहेछ होइन, किनभने हर्कसँग म पनि अलिकता भए पनि जोडिएको छु।
ओहो।
म जन्मेको ठाउँबाट उनी जितेर आएको हो होइन। अर्को कुरा, मैले कसैलाई भोट मागिदिएको थियो भने अस्तिको चुनावमा हर्कको लागि मात्रै मागिदिएको हो।
हो।
मलाई मेरा दर्शकहरू या धरानमा जसले जसले हर्कलाई भोट हाले, इभन राई लिम्बूहरूले फोन गर्छन् र हर्कलाई सम्झाइदिनु भन्छन्, त्यो चाहिँ अब जिम्मेवारी तपाईँले लिनुभयो। किनभने तपाईँसँग जति फ्रेङ्कली बोलेका छन् हर्क, र हर्कले जसरी भाइलाई इन्टरभ्यू दिएका छन्, अब छिटो छिटो इन्टरभ्यू लिएर तपाईँ हर्क र हर्कका भोटरसँगको चाहिँ ब्रिज भइदिनुहोस्, मेरो चाहना चाहिँ त्यो हो। त्यो भयो भने मैले भनेका साथीहरूलाई, मेरो कुरा सुनेर भोट दिनेहरूलाई पनि के हुन्छ भने म मेरो ठाउँमा स्ट्यान्डर्डको इमेल हेर्नु, फोन नम्बर हेर्नु र गोकर्ण भाइलाई सम्पर्क राख्यो भनेदेखि अर्को इन्टरभ्यूमा त्यो प्रश्न राखिदिनुहुन्छ गोकर्ण भाइले।
हो। हो।
मेरो दर्शकहरूलाई अनुरोध यो, मलाई कन्ट्याक्ट गर्नुभन्दा गोकर्ण भाइलाई कन्ट्रोल गर्नु। तपाईँले मेरो ढाडबाट एउटा बोझ चाहिँ उतारिदिनु भएको छ, त्यसको लागि धन्यवाद।
भनेको अहिले हर्क साम्पाङ के सही बाटोमा हिँडिया छैन भन्नु खोज्नु भएको हो?
उनलाई घमण्डले पेलेको
हर्क साम्पाङलाई घमण्ड छ,
छ त नै, त्यो देखिन्छ नि, उनको बोलीबाट चिनिन्छ।
आत्मविश्वास भन्छन् उहाँ त, घमण्ड होइन भन्छन् मैले गरेको कुरा।
कसैको पनि आत्मविश्वास पूर्ण हुँदैन क्या। यो घमण्डले के गर्छ भने नयाँ कुरा सुन्नै चाहँदैन। म नै जान्ने भएपछि ए भइगयो तिम्रो कुरा बुझ्यो भनिदिन्छ, छोडिदिन्छ। जनताको कुरा सुन्नुपर्छ, बुझ्नुपर्छ, त्यसमा अध्ययन गर्नुपर्छ, अनि एउटा नयाँ कुरा निक्लिन्छ। अहिलेको समय, अहिले पुरञ्जन आचार्य भाइको म एउटा इन्टरभ्यू सुन्दै थिएँ भृकुटीमा। हामीले भन्ने कुरा ठ्याक्कै पुरञ्जन भाइले पनि भन्न थाल्यो। मलाई त्यसमा चाहिँ सन्तोष छ।
हजुर।
हामीले एक वर्ष डेढ वर्षदेखि भन्दै आएको चिज भाइसँग होइन, त्यो चिज अहिले सबैले मान्न थाले। अहिले कुनै पार्टीको वाद छैन, दुनियाँमा छैन, नेपालमा मात्रै होइन। अहिले प्र्याग्मेटिजम छ।
हो हो हो।
प्र्याग्मेटिजम भनेको यथार्थ जे छ, हो कि होइन?
यथार्थवाद।
त्यो वाद भनेर हामीले भनेको आज हाम्रो छिमेकीमा के भएको छ त्यो अनुसार आफूले एडजस्ट गर्नुपर्ने छ। हामीले भू राजनीतिको आर्थिक स्थिति के छ त्यो अनुसारले हाम्रो आर्थिक रीति बनाउनुपर्छ। त्यही हो यथार्थवाद भनेको, हो कि होइन? त्यसकारण त्यो लचकता हुनुपर्छ नेतामा। अहिले मोदीहरू किन सतर्क भएर अगाडि बढ्छन्, पुटिन किन सतर्क भएर अगाडि बढ्छन्, सी किन अगाडि बढ्छन् भने अस्तिसम्म अमेरिका बलियो थियो दुनियाँको अगाडि, अहिले ट्रम्प कमजोर भएको छ, अमेरिकै कमजोर भएको छ।
हो हो।
त्यसकारण अमेरिकालाई चाइना चाहिएको छ, चाइनाले अमेरिकाको साथ लिएर अब आउने गठबन्धन भनेको
विरोधी गठबन्धन।
भारत विरोधी गठबन्धन, यिनीहरूले अब आउने भारतले लिड गर्ने जुन गठबन्धन हुन्छ दुनियाँको, त्यसलाई त्यो चाहिँ कम्पिटिटर हुन्छ चाइनाको। त्यस कारणले भारतलाई कमजोर बनाउन खोजेको छ। यो यथार्थवाद हो। अस्तिसम्म मै भन्थेँ चाइना र भारत मिलेर अमेरिकालाई टाढा राख्छ भनेर भनेको थिएँ। अब यो 3 महिनामा यस्तो परिस्थिति आयो यो खाडी युद्धले गर्दा। खाडी युद्धमा ट्रम्पको यो हालत नभएको भए उसले दुनियाँ पेलेर लान्थ्यो होइन। अहिले ट्रम्प कमजोर भएको हुनाले उसलाई भारत चाहिएको छ, उसलाई भारत कमजोर पारेर मोदीलाई हटाएर आफ्नो अनुकूलको त्यहाँ शासन खोजेको छ उसले, चाइनालाई कमजोर गर्नलाई। तर अहिले के भयो भने मोदीलाई हटाउन सकेन, नसकेपछि चाइनासँग मिलेर मोदीलाई कमजोर पारेर उसलाई हटाउन सक्यो भने अनि त्यसपछि भारत र अमेरिका मिल्छ र चाइनालाई दबाउन खोज्छ। त्यो चाइनालाई राम्ररी थाहा छ। यो नेपालमा अगर शान्ति र स्थिरता आयो भने फेरि चाइनाले भारतसँग मिल्न कर लाग्छ। यो हो यथार्थवाद भनेको। अहिले कम्युनिस्टले कम्युनिस्टसँग मिल्नुपर्ने, के अरे डेमोक्रेटले डेमोक्रेटसँग मिल्नुपर्ने भन्ने त्यो जमाना गयो। आज आफू बाँच्नुको लागि जोसँग मिल्दाखेरि ठिक हुन्छ त्यहीसँग मिल्ने हो। अहिलेको राजनीतिको कुरै यही हो। यो हामीले डिस्कस गरेको त करिब करिब 4 महिना 5 महिना पहिले मैले यो प्र्याग्मेटिजमको कुरा गरेको थिएँ।
हो हो।
आज पुरञ्जनले पनि त्यही कुरा भने, खालि शब्दको फेर हो। उनले के भन्यो भने अब यो वाद भन्ने चिज हरायो।
अब वाद भन्ने चिज हराइसक्यो, नेपालमा फेरि हर्कवाद मौलाउँदैछ अहिले।
अब त्यही त भन्दैछु, त्यो त्यही हो घमण्ड उनको, मान्छेको वाद होइन, परिस्थिति।
यो सरकारै हर्कवादको बाटोमा हिँड्न थाल्यो भन्दैछन् हर्क साम्पाङ।
त्यही अब मैले
सैनिक तालिम दिने कुरा हर्कवादमा छ, त्यो सरकारले त्यही नियम ल्याउन खोजिएको छ फेरि।
सुन्नुहोस् न, अब अहिले वारफेयर नै चेन्ज भइसक्यो भनेको। अब ठुल्ठुला यो एयरक्राफ्ट क्यारियरहरू बनाउन छोड्छन् मान्छेले।
अब त साइबर युद्ध सुरु भइसक्यो, टेक्नोलोजीको युद्ध छ क्या। रोनाल्ड रिगन भन्ने राष्ट्रपति थियो अमेरिकाको, अघि मेरो विचारमा 50 वर्ष पहिले होला, 40-50 वर्ष पहिले है, 40 वर्षपछि होला, मलाई लाग्छ जोन्सन पछि भएको होला रोनाल्ड रिगन। है, उसको पालामा स्टार वारको कन्सेप्ट उसले भनेको थियो होइन। त्यसमा अमेरिकाले ठुलो रिसर्च गरेर अहिलेको यो वारफेयरको टेक्नोलोजी त्यो स्टार वारको कन्सेप्टबाट डेभलप भएको, तर त्यो पनि अहिले चेन्ज भएर अब जे छ रोकिदिने क्या, स्टन गन भन्छ कि त्यसले हान्यो भनेदेखि एउटा किरण जान्छ, त्यसले तपाईँलाई प्यारालाइज गरिदिन्छ, मार्दैन, केही समयपछि फेरि तपाईँ एक्टिभ हुन सक्छ। हिजो आजको अबको तपाईँहरू आश्चर्य नमान्नुहोस्, अबको 10 वर्षपछि या 15 वर्षपछि त्यस्ता टेक्नोलोजीले लडाइँ गर्छ। किनभने जुन किसिमको अहिले विनाश भयो खाडी युद्धमा, युक्रेनमा जुन विनाश भइराखेको छ, भौतिक विनाश जुन भइराखेको छ, त्यो भौतिक विनाशले लाई तपाईँलाई रिबिल्ड गर्नलाई पैसा, समय र जनशक्ति लाग्छ। त्यो अबको चेन्जिङ वर्ल्डमा छैन। अब त स्प्लिट सेकेन्डमा जे जे हुने हो त्यो फटाफट हुने जमाना छ होइन।
हो हो।
र त्यसले त्यो नभएको हुनाले अब यस्तो लडाइँको टेक्नोलोजी हुन्छ र यसले इन्भाइरोमेन्ट पनि चेन्ज गरिदिएको छ होइन। यसपालिको खाडी युद्ध र युक्रेन युद्धले मलाई लाग्छ तापक्रम 1.5 डिग्री सेन्टिग्रेड अवश्य बढाएको छ, त्यसैले अहिले गर्मी छ नि त, हो कि होइन?
हो हो।
त्यस कारणले हरेक चिज चेन्ज हुँदैछ। अब भारतमा बस्ने जति पनि रिसर्चर्सहरू छन् दुनियाँभरिका होइन, त्यहाँ फेसिलिटी बनाउँछ र त्यहाँ रिसर्च हुन्छ र अब वर्ल्ड वारफेयरको टेक्नोलोजी नै चेन्ज हुन्छ। त्यो टेक्नोलोजी यस्तो हुन्छ कि नेपालले चाह्यो भने उसले पनि एडप्ट गर्न सक्छ। हामीलाई अहिले फाइटर प्लेनै चाहिँदैन अबको 10 वर्षपछि। त्यसको लागि हामीले जनशक्ति तयार गर्ने हो नि त। त्यसको मतलब के हो, अस्ति पनि मैले भने, यो मिलिट्री ट्रेनिङको बदलामा
एआई ट्रेनिङ दिएको हो।
एआई ट्रेनिङ दिनु, त्यसले क्याचअप गर्छ क्या यिनीहरूले गरेको रिसर्चलाई, अनि एउटा बेस तयार हुन्छ। हाम्रा केटाकेटीहरूले पनि आउने फ्युचर जेनेरेसनले त्यो गर्छ। त्यो भिजन कसैले उसको हर्कको दिमागमा हालिदिन सकेका छैन र उनले के गरेको छ, हाल्न कसैले खोजिदियो भने पनि उनी सुन्न तयार छैन। त उनी त अझै 50 वर्ष पहिलेको युगमा बाँचिराखेका छन्। 50 वर्ष पहिलेको युगमा बाँच्ने मान्छे अहिले फिट हुन सक्दैन। हिजो मात्रै म एउटा भनिहालेँ, हिजो मात्रै मेरो यो फोनबाट हो कि होइन, के भयो भनेदेखि उताको कुरा म सुन्छु, यताको मेरो कुरा सुनेन।
हर्क त त्यो भयो फेरि।
अब मेरो त हातखुट्टै बाँधियो नि त होइन।
अह
भाइलाई मैले भने, भाइले पनि पत्ता लगाउन सकेन।
अह
अनि म हिजो त्यहाँ यहीँकै यो रिपेयर पसल, मोबाइल रिपेयर पसलमा गएँ। एउटा उर्लाबारीको भाइ रहेछ, मोरङकै हो होइन, म पनि त्यतैकै मान्छे भएको हुनाले त्यहाँ गएँ। त्यहाँ उसले ल हेऱ्यो अनि यसो, ए बुवा, एकैछिनमा हुने रहेछ। उसले यसो हेऱ्यो, त्यो के भएको रहेछ भने त्यो माइक्रोफोनको त्यो दुलो चाहिँ टालिएको रहेछ। उसले एउटा सुईले घोचेर निकालिदियो होइन। ल बुवा गएर कुरा गर्नु, कति पैसा दिउँ भनेर भाइ भनेर भने, हामी एकै ठाउँको बुवाको त म फ्यान हो, मैले त्यसै गर्छु नि, अरू ठुलो भएको भए पनि म पैसा लिने थिइनँ भन्थ्यो क्या। भनेपछि यो टेक्नोलोजी नजान्दाखेरि मैले दुःख पाएँ नि, किनभने म यो अहिलेको टेक्नोलोजीसँग म आफूलाई अपडेट गर्नै सकेको छुइनँ, मसँग त्यो टाइम पनि छैन, मलाई जरुरत पनि सम्झेको छैन। मैले किन जरुरत सम्झेको छैन भने मैले आफ्नो भविष्य यसमा देखेको छैन। तर तपाईँहरूको भविष्य त यसैमा छ नि, यही टेक्नोलोजीमा।
हो हो।
किनभने मेरो प्रेजेन्ट पास यो बाँकी मेरो जिन्दगी गुजार्नको लागि मलाई जति ज्ञान तपाईँहरूले दिएको छ मलाई त्यति नै काफी छ नि त। मलाई यसबाट मैले कुनै नयाँ विकास गर्नु छैन, नयाँ प्रगति गर्नु छैन, नयाँ कुनै ठाउँमा बसेर काम गर्नु छैन, न लिडरसिप लिनु छ न लिडर हुनु छ मलाई। भनेपछि मलाई जति छ त्यतिमै काम लाग्छ। तर हर्क त भर्खर आएका राष्ट्रिय रङ्गमञ्चमा हो कि होइन, राष्ट्रिय राजनीतिक स्टेजमा आएको त उनी 3 महिना पनि भएको छैन, 3-4 महिना भयो होला, 4 महिना पनि भएको छैन भने उनलाई त यो टेक्नोलोजी चाहिएको छ।
हो।
यो ओपन टेक्नोलोजी, ओपन सिस्टम। अब भाइले भेट्दाखेरि हर्कलाई के भनिदिनु भने यथार्थवादमा जानु। तपाईँको यो हर्कवादले मात्रै चल्दैन, अहिलेको परिस्थिति अनुसार हर्कवादलाई पनि ट्रान्सफर्म गर्नुहोस् भनेर यो चिज हो क्या अहिले। त्यसकारण मलाई हिजो एउटा खुसी के लागेको छ भने मेरो दिमागमा एउटा बोझ थियो, मैले भोट मागिदिएको हुनाले र म धरानकै भएको हुनाले धरानकै भाइ बहिनीहरू इभन राई लिम्बूहरूले मलाई फोन गरेर हर्कसँग लाई सम्झाइदिनु भन्थे। अब मेरो त भेटै हुँदैन, भाइको भेट हुन्छ, यति चाहिँ गर्नु होला।
सर अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त हामी सल्लाह र बुझाइदिने काम मात्रै हो मेरो उमेरले है। अहिलेको समय परिस्थिति अनुसार शिक्षा आफ्ना छोराछोरीलाई त्यही अनुसार दिनु, अहिलेको यथार्थवादमा विश्वास गर्नु, समय परिस्थिति बुझ्नु, आम जनतालाई तपाईँहरू भाइहरूले बुझाइदिएको छ, तपाईँहरू नै पाठशाला हो, तपाईँहरू नै युनिभर्सिटी हो, तपाईँहरू नै गुरु हो। अब PhD गरेको स्कुलको चाहिँ आधारले बाँच्न सक्दैन कोही पनि, होइन। त्यसो भएको हुनाले अहिलेको परिस्थिति अनुसार सरकारलाई पनि समर्थन गर्नुपर्ने ठाउँमा समर्थन गर्नुपर्छ, हामीहरूले विरोध गर्नुपर्छ भनेको मतलब उनीहरूलाई सच्ची नै वार्निङ दिनुपर्छ। हामीले हिंसा गरेर विद्रोह गरेर सडक तताएर हुँदैन, त्यो चिज चाहिँ सबैले याद गर्नु। हाम्रो यो राष्ट्रिय सभाले चलाएको अभियानमा तपाईँ स्ट्यान्डर्ड खबरबाट तपाईँ गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीबाट हाम्रो सन्दीप केसी भाइ हुनुहुन्छ, अनि हाम्रो सन्देशबाट गणेश भाइ हुनुहुन्छ। यो चारवटा च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हामीहरूले राष्ट्रिय सवाल मार्फत एउटा QR code, ई सेवा र IME को नम्बर र कोडको ऊ दिएको छ, त्यसबाट सहयोग गर्नेलाई हामीले धन्यवाद दिँदै अरूले पनि सहयोग गर्नु भन्ने आशा छ। धन्यवाद।
हस्, धन्यवाद।